तथा शुभकामना बधाई दिन चाहन्छु। म सँगसँगै तपाईँ सरिक हुनुभयो आज दिउँसो कि एउटा शुभ कार्यमा, एउटा परमेश्वरको राज्यको कार्यमा हामी जो सबै जम्मा भएका छौँ, म हरेकलाई धन्यवाद दिन चाहन्छु। 30-33 वर्षको उकाली ओह्राली उतार चढाव परमेश्वरको राज्यको मार्गमा हिँड्ने क्रममा थुप्रै ठाउँमा खोलामा खसियो होला, अनि फेरि पौडी खेल्न बाहिर निक्लियो। कहिले भेलले बगाउँदै लैजाँदाखेरि खोलाको छेउको झाडीको एउटा टुप्पोलाई समातेर तर्न पनि सकियो भने कहिलेकाहीँ पहाडबाट लुड्केर आएका ढुङ्गाहरूले टाउको पनि फुटाएर खुट्टाहरूलाई पनि थिलथिलो बनाए। तर पनि परमेश्वरको राज्यमा हिँड्नेहरू कहिले पनि थाक्ने छैनन्, न त तिनीहरूका आँखाबाट आँसु बगेर अन्त नै हुनेछ, किनभने पुछ्ने परमेश्वर तिनीहरू सँगसँगै हुनुहुन्छ र तिनलाई निको बनाउने पनि परमेश्वर सँगसँगै हुनुहुन्छ। मेरा जीवनका यी भगाइहरूमा कैयौँ पटक भागेको छु। दार्चुलाको लाली भन्ने ठाउँमा पछाडिबाट ढुङ्गा बर्साउँदाखेरि अगाडि हामी महाकाली नदीको तिरतिर भागेका छौँ। दीपक र म रौतहटमा मधेसी दाजुभाइहरूले मार्न खोज्दाखेरि रातारात भागाभाग गरेर भागेका पनि छौँ, होइन? पुलिस बोलाउँदाखेरि घरको झ्यालबाट हामफाल्न पनि हामी भागेकै छौँ। तर पनि परमेश्वरले भजन सङ्ग्रह 23 भने जस्तै हाम्रा सबै मार्गहरू उहाँले रक्षा गर्नुभयो र हाम्रो कचौरा सधैँ उहाँले भरिएर पोखिन दिनुभयो। त्यो आशिष म बगिरहेको र म धन्यवाद दिन चाहन्छु परमेश्वरलाई। मेरो मिसनरी लाइफ सुरु भएको काठमाडौँमा आज 26औँ वर्ष भयो। मसँग मेरो श्रीमती छिन्, छोराहरू छन्, छोरी छ, अनि मसँग बृहत् विश्वव्यापी इसाई परिवार छ, जो तपाईँहरू मेरो परिवारको तपाईँ हरेकजना सदस्य हुनुहुन्छ, मेम्बर हुनुहुन्छ। हालेलुया। म परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन चाहन्छु कि मैले आफ्नो घर छोड्दाखेरि म 3जना मात्रै निक्लिएका थियौँ, तर आज मैले संसारमा विश्वव्यापी मण्डलीमा यति धेरै दाजुभाइ दिदीबहिनी पाएको छु। युरोपमा आदरणीय दाजु पाएको छु, सिन्धुपाल्चोकमा आदरणीय मित्र भाइ साथी अध्यक्ष शिवी गतराजी पाएको छु, अमेरिकामा थुप्रै साथीहरू छन्, अस्ट्रेलियामा छन् साथीहरू। अनि यो चाहिँ परमेश्वरको राज्यको एउटा परिवार हो। हामी सबै त्यसै परिवारका सदस्य हौँ। म आदरणीय डमर दाजुलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरको राज्यमा मेहनत गर्नेहरूलाई परमेश्वरले कहीँ न कहीँबाट कुनै न कुनै तौरबाट त्यसलाई त्यतिकै रहन दिनुहुन्न। एस्तरको पुस्तकमा लेखिएको छ, मोर्दकाईले एस्तरलाई भनेका छन् कि एस्तर, आज यहुदीहरूको नाश हुने समय आएको छ र तिनीहरू सबै नष्ट हुनेछन्। म चाहिँ राजदरबारको माथिल्लो कौसीमा भएको कारणले म चाहिँ बाँच्नेछु भनेर नसोच। यहुदीहरूलाई सुरक्षा कहीँ अन्तैबाट आउनेछ, तिमी र तिम्रो घराना नासिनेछौ भनेपछि त्यहाँ उपवास प्रार्थना गरेपछि सारा यहुदीहरूको सुरक्षा परमेश्वरले पठाउनु भएको छ। आज मलाई परमेश्वरले लामो समय सुरक्षा दिनुभयो, बचाउनु भयो, स्वस्थ राख्नुभयो, विश्वव्यापी मण्डलीका दाजुभाइ दिदीबहिनीहरू दिनुभयो। यहाँहरूको माझमा म अभिषेक हुन पाएँ। म पास्टर बुद्धलाई धेरै धन्यवाद दिन चाहन्छु, पास्टर दीपकलाई धेरै धन्यवाद दिन चाहन्छु, पास्टर भीमलाई धेरै धन्यवाद दिन चाहन्छु, पास्टर कर्णलाई, पास्टर करण सिलवालज्यूलाई, आदरणीय मित्र आदरणीय अध्यक्षज्यू शिवी गतराज्यूलाई म धन्यवाद दिन चाहन्छु। म पास्टर मन्दिरलाई धेरै धन्यवाद दिन चाहन्छु, पास्टर दानीलाई धेरै धन्यवाद दिन चाहन्छु र यहाँ भएका मेरा मिडियाका प्रिय मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आमा बुवा दाजुभाइ दिदीबहिनी म जस्तै जवान हरेकलाई म धन्यवाद दिन चाहन्छु र हामी हरेकलाई परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया। मैले जवान किन भन्ने भन्ने कुरोलाई अन्त गर्दै तपाईँसँग छुटिन्छु। आज बिहान पनि कुरा हुँदै थियो, 120 वर्षको उमेरमा मोसा जब हिँड्दै थियो अनि ऊ पिस्गाको टाकुरामा उक्लिएर परमेश्वरसँग भेट गर्यो। उसका आँखा तल मैदान देख्न सक्ने थिए र उसको बल अलिकति पनि क्षीण भएको थिएन, घटेको थिएन, किनकि ऊ परमेश्वरसँग हिँड्थ्यो। र परमप्रभुको त्यो दास जस्तो भयानक काम गर्ने व्यक्ति अहिलेसम्म पृथ्वीमा कोही पनि आएको छैन। परमेश्वरले हामी हरेकलाई त्यस्तै भयानक काम गर्ने हृदय, आत्मा, शक्ति प्रदान गर्नुभएको होस्। धेरै धेरै धन्यवाद उहाँहरूलाई, धन्यवाद।